नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीले कोभिड-19 कोरोना भाइरसका कारण राष्ट्र बैंकमाथि चुनौती थपिएको बताएका छन्। मंगलबार पदभार ग्रहण गरेपछि पत्रकारसँग कुरा गर्दै नवनियुक्त गभर्नर अधिकारीले कोरोना भाइरसको असर अर्थतन्त्रमा पर्ने बताए। त्यसको प्रत्यक्ष चुनौती भने राष्ट्र बैंकमाथि थुप्रिने उनको भनाइ छ। उनले वित्तीय क्षेत्रलाई खराब अवस्थामा जान नदिन र नागरिकको विश्वासलाई जोगाउनका लागि धेरै खालका वित्तीय उपकरणहरू प्रयोग गर्ने समेत बताएका छन्।
यसलाई मेन रूपले हेर्नु छ, यसमा थप ड्यामेज हुन दिनु हुने छैन र फाइनेन्सियल सिस्टमको महत्त्वपूर्ण प्रोपर्टी पब्लिकको कन्फिडेन्सलाई जोगाएर राख्न हामीले धेरै खालका उपकरणहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समक्ष मंगलबार बिहान शपथ ग्रहण गरेपछि गभर्नर अधिकारी बालुवाटार स्थित केन्द्रीय बैंकको कार्यालय पुगेर पदभार ग्रहण गरेका थिए। मन्त्री परिषदको सोमबारको बैठकले अधिकारीलाई नेपाल राष्ट्र बैंकको 17औं गभर्नरका रूपमा नियुक्त गरेको हो।